ल है ल हेर त अवस्था राइडरहरूको कडक छ जे भए पनि।
त्यो डाँडामा हो क्यारे खप्परको।
राइडरहरूको अवस्था धेरै चाहिँ छैन, अलिअलि यति यति छ।
गुड छ, गुड गुड। वाउ।
ल फाइनल्ली हामी यत्रो ट्रबल यत्रो दुःख कष्ट सहेर चाहिँ त्यति आइसकेपछि चाहिँ हामी चाहिँ फाइनल्ली होटेलसम्म चाहिँ पुगिसकेका छौँ होइन।
सल्ली बजार त कहाँ पुग्दैन फेरि अब।
फाइनल्ली होटेलमा चाहिँ हामी आगो सागो बालेर चाहिँ मस्त बसिसकेका छौँ।
लाने गरेर बजाएको है।
ल हेर्नुहोस् है त। ल यहाँ चाहिँ हामी बिहानैको यात्रा सुरु गरिसकेका छौँ होइन। भ्यूहरू चाहिँ बबालै आएको छ।
यो त के को बारी रहेछ यो? स्याउ जस्तो छ यार।
स्याउ स्याउ हो,
स्याउ त हो नि, स्याउ
स्याउै होस् त्यसो भए। तपाईँले स्याउ हो भन्नुहुन्छ भने स्याउै हो राजा।
च्याक स्याउ।
स्याउ फलेको बेला आउनु पाएको भए चाहिँ मजै आउँथ्यो, तर अहिले छैन त्यसो चाहिँ। स्याउको ठङ्ग्रङ्ग परेको बोट मात्रै छ, त्यो ठिकै छ। पट भएर हट भएर ब्युटी भएर हामी क्युटी भएर भने जस्तो भइरहेछ माहौलले चाहिँ।
जाडो छ, जाडै छ।
जाडो पनि अझै स्टिल जाडो चाहिँ जाडै जाडै छ होइन गाइजहरू।
भ्युज हुन्छ नि त, भ्युज त काउन्ट हुन्छ होला यार, हुँदैन र?
भ्युज पनि एउटा मात्रै काउन्ट हुन्छ एउटाबाट।
हामीले एउटा कुनै यसमा युट्युबमा गएर फोटो स्टुडियोमा काम गर्छ त्यो केटो।
एउटा भिडियो बनाइदिएको अलिकति लैजाने पैसा।
गुराँस, लाली गुराँस, गुराँस यसकै कमी थियो, यो पनि पुरा भयो।
ल है गाइज, गुराँस फुलेको चाहिँ यहाँ छ है। यो चाहिँ लाली गुराँस हो है, यो चाहिँ लाली गुराँस हो। ल केटा हो, यसो टिप्ने सिप्ने भयो चाहिँ हेर है। ल लाली गुराँस है।
ऊ यहाँ माथि हेर्नु, माथि पुरै ए पुरै ढकमक्क।
ल गुराँसै गुराँस फुलेको छ है यहाँ चाहिँ, ढकमक्क गुराँस फुलेको छ है गाइज यहाँ चाहिँ। ल यो चाहिँ यो पनि लाली गुराँस हो। तर
ल यो चाहिँ हाम्रो राष्ट्रिय फुल लालीगुराँस है। लालीगुराँसको फुल चाहिँ यस्तो हुने रहेछ हैन। मैले पनि आज यो फर्स्ट टाइम देखेको हो गाइज हैन। ल कस्तो छ के छ हेर्नुहोस् है त गाइजहरू हैन। यो चाहिँ लालीगुराँसको फुल है। म चाहिँ।
यो चाहिँ सल्लाह हो है।
3 महिनाभन्दा बढी पुग्दैन कि पहाडको गाह्रो।
त्यही त भनेको पहाड के
मोबाइलमा झ्याप्प 2-3 घन्टामा घाम लगाइदियो भने अब वर्षभरि पुगिहाल्छ।
अनि
पहाड पुगेर त्यस्तो दयनीय स्थिति एउटा मात्रै छ भने
पहाडको छिप्पु छिपेर।
गऱ्यो वरिपरि 2-3 महिनाभन्दा बढी लाग्न पुग्दैन।
तर जे होस् यहाँ यो छोटा हिमाल चाहिँ यहाँ छ है केटा हो, जगाउने होइन नि फेरि कन्टिन्युसली
सर्ट हान्ने यहाँ ल्याउनु पर्छ यार।
अन्डरग्राउन्ड गराए त हुन्थ्यो होला नि भगवालै। हेलो हेलो गाइज, ल हेर्नुहोस् है भ्युजहरू कस्तो, भ्यूहरू कस्तो लागिरहेछ। यसो हेर्नु होला, सबैजनाले भनिदिनु होला के छ कस्तो छ।
त नजिकको हो।
यो चाहिँ हामी कुपिन्डे पुग्दै गर्दाखेरि माथिबाट तल झर्दै गर्दाखेरिको भ्यूहरू हो। दुनियाँ गए पहाडमै, हम आगे पहाडमै भन्ने भएको छ अहिले चाहिँ फिल चाहिँ होइन। पहाडको छुप छुपेर गयो माया रोक्दैन रोकी। ओए माया कसम, हान्दै हान्दै
बिस्तारै बिस्तारै झारपार केही छैन, पुग्ने त्यहीँ हो।
पुग्ने त्यही समय हो। बाटो चाहिँ भवालै छ है यहाँ चाहिँ।
यही कुपिन्डे दहले गर्दा नै पिच भयो होला यार, नभए यस्तो ठाउँमा कसले पिच गर्छ?
अरे यार राजा उसमा चाहिँ पऱ्यो त्यो डेभलप चाहिँ भएको छ कि जे होस् पहाड साहाडतिर भन्दाखेरि बाटो साटोतिर चाहिँ।
त्योभन्दा धेरै राम्रो
यहाँबाट हेर त अलिकति बाटो तलतिर साटो जान बित्तिकै के छ अवस्था, सिधै एकैचोटि तल कुपिन्डे दहमा भेटिने हो होइन त।
यस यस
ल ल ल ल ल ल ल ल है बिस्तारै है, बाटो चाहिँ कडक छ है त।
उकालो हेर्नु न।
अहिले चढ्ने बेला थाहा हुन्छ, अहिले झर्ने बेला हो यो। झर्ने बेलाको त राजा छ नि त पछाडि फेरि ओह्रालोको त राजा। ल ल ल ल ल बाबु अफरोडिङ आउँछ आउँछ आउँछ, जान्छ जान्छ।
आउनुपर्छ नि बाइक चढ्दै चढ्दै यार।
पहाडको छुपेर हो कि बाटो पनि हेर त। ए आमा,
यता कता गयो? कता?
ल त ल, अब यो बाटो होइन भने नि फेरि
यही हो कुपिण्डे ताल,
खोइ कहाँ लेखेको छ र?
कुपिण्डे ताल प्रवेशद्वार
ए अँ हो लेखेको छ, कुपिण्डे ताल प्रवेशद्वार।
वाह वाह, हाम्रो लास्ट डेस्टिनेसन।
ल फाइनल्ली हामी चाहिँ अब हाम्रो हिजोदेखिको यात्राको डेस्टिनेसनतिर लाग्दैछौँ है।
अब्सट्याकलहरूलाई हामीले ट्याकल गर्दै हामी यहाँसम्म पुगेका छौँ। ऊ चाहिँ हेर्न नभुल्नु होला साथीहरू।
ल अब फाइनल्ली हामी यत्रो मेहनत गरेर जहाँ हिजोदेखिको यात्रा 2 दिनको यात्रा तय गरेर भनौँ न, 2 दिनको यात्रा गरेर चाहिँ हामी जुन चिज जुन ठाउँ हेर्नको लागि, जुन कुरा हेर्नको लागि हामी आइरहेका छौँ, गइरहेका छौँ, त्योतिर हामी अब पुग्दैछौँ भनौँ न।
लास्ट आतुर छौँ हामी।
हामी चाहिँ फाइनल्ली त्यो लक्ष्यसम्म पुग्दैछौँ। बिहानको अहिले कति 8 बजेको छ होइन, 8 बजेको छ। हामी 8 बजे नै बिहानै हामी त्यहाँ अब कुपिण्डे दह हेर्न निस्किसकेका छौँ, पुगिसकेका छौँ। फाइनल्ली अब चाहिँ अबको 2 मिनटभित्रमा चाहिँ हामी कुपिण्डे दहसम्म पुग्नेछौँ। ल फाइनल भ्यू कुपिण्डे दह है त। ल है, यो चाहिँ प्रवेशद्वार
बाइक साइक यतै राख्ने वाला त होइन होला।
होइन होइन, वे मा कसम एकछिन है, उही माथिबाट भ्यू के हो यो त, बवालै छ त,
Wow, nice nice, wow wow, कसम यार, यो एक्सपेक्ट गरेर आएकै रिजेक्ट छ यार। फाइनल्ली we got it, we got it यार।
हेर त, way मा कसम। उनीहरू त म सानसानो एउटा सोचिरहेको थिएँ कि सानो तालै होला। वे मा कसम, यो त पुरै सरोवरै छ त यार। उही लास्टै बवाल होइन र यो त। वे केटा हो, उही के हो यो, मा कसम।
स्वर्गको एउटा ठाउँ हो, एउटा टुक्रा हो।
ए दाइ, ए दाइ, ल हेर्नु त, ए भगवान्, हामी यही हेर्न आऊ दाइ फाइनल्ली। ल दाइ, हामी यहाँ हेर्न आउनुको मेन रिजन यो हो दाइ, हेर्नुहोस् त।
यार कस्तो दामी रहेछ नि है।
ल ए बाप,
पुरै सफा के
क्लिन।
यस्तो बवाल छ यो।
अब यो पुरैमा छ नि, यो पुरैमा हामीले चाहिँ ऊ हान्नुपर्छ के,
एउटा यहाँको एउटा यस्तो
के भाइ,
डुङ्गा हान्न परेन दाइ, यहाँ आइसकेपछि पुरै
डुङ्गा त बिल्कुल हान्नु पर्यो मेरो भाइ, तर हेर न मा यो भ्यू हेर न एकचोटि के, यो एकचोटि भ्यू हेर न यहाँबाट,
एउटा यहाँको इक्विपमेन्ट के छ अरे भने चाहिँ पहिल्यैदेखि भन्ने कुरा चाहिँ यो जङ्गल छ नि त वारिपारि होइन, त्यहाँबाट यो पात पतिङ्गरहरू त झर्छ नि त होइन, तर यहाँ केही पनि छैन कि।
यहाँ केही पनि बस्दैन क्या।
हेर न यो भ्यू हेर न मा,
What is this?
के हो यस्तो?
त्यो पछि
पहाड यो ल हेर त कस्तो
यो कसैले पानी हो भनेर थाहा पाउँदैन बटा।
पानी जस्तै देखेको छैन मैले त अहिले भने त, आँखा रिम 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 रिम।
छ त, यो पहाड माथि छ, यो पहाड, यो पहाडको तल छाया हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यो कस्तो बवाल छ यो।
तल त्यसको छाया पानीमा पुरै रिफ्लेक्ट।
उही यो ए हे जन्नत,
ये है स्वर्गका एक टुक्रा,
यही हेर्नलाई हामी आएको यहाँसम्म।
Pieces of heaven.
ल है, ल हाम्रो यो यहाँसम्मको यात्रा है, हिजोदेखिको यात्रा हाम्रो चाहिँ हामी यो फाइनल्ली यही भ्यू हेर्नको लागि थियो है।
मान्छे है,
ल हामी चाहिँ सबैजना फाइनल्ली चाहिँ हामी यहाँसम्म चाहिँ पुगिसकेछौँ होइन।
भेरी गुड।
ल
बवाल
बवालै छ होइन त, हिजोदेखिको यात्रा हाम्रो यहाँ आएर टुङ्गेको छ।
अर्कै फिल आउने क्या, तर आनन्द यो वरिपरि
त्यो साउन्ड सुन न पछाडिको मस्त।
कुहु कुहु कोइली चरी।
पानी पनि पनि चलेको छैन।
मैले यत्रो एक्सपेक्ट गरेको थिएन सर यार, सानो होला जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
मैले नि सानो एउटा दह भनेपछि कत्रो हुन्छ यो सानो सानो त्यो एउटा खोप्चामा,
पोखरी टाइपको होला जस्तो
ए सब मेरा प्रपर्टी है।
यताबाट आउँछ होला त राम्रो त।
बवालै आउँछ है यहाँ।
उल्टो बनायो भने उल्टो कहाँ हो सुल्टो कहाँ हो भन्न जान्दैन होला।
थाहै छैन क्या यार, कस्तो क्लिन कि पुरै, एउटा केही छैन कि, यतिको पात पनि छैन त यार पानीमा।
तर त्यो एउटा चाहिँ सही हो कि मैले पनि खास
हो र?
त्यही सुनेको नभए त हुनुपर्ने त यार, कहाँ जान्छ
के भने
ल फाइनल्ली है त हामी, ल फाइनल्ली
फाइनल्ली पुग्यो हामी।
फाइनल्ली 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 हामी चाहिँ पुगिसक्यौँ है त, the place of piece.
Heaven.
ल हामी फाइनल्ली मन्दिर, यो सब यो सबको बिचमा हाम्रो एउटा इम्पोर्टेन्ट चिज भनेको के अरे,
धर्म संस्कृति
यो सबको बिचमा पनि एउटा इम्पोर्टेन्ट चिज छ नि, धर्म एउटा भन्ने कुरा, त्यसलाई पनि अलिकति मान्नुपर्छ हामी सबैले। हामी चाहिँ मन्दिर कुपिन्डे दहको मन्दिरतिर लाग्दैछौँ। यो चाहिँ हाम्रो ह्यान्डसम प्रकाश भाइ होइन, खै
लाज लाग्छ।
ऊ चाहिँ हाम्रो साथी, खै कहाँबाट आयो चिना त छैन, त्यही पनि ऊ चाहिँ हाम्रो जुम्लाबाट आउनुभएको भण्डारीजी।
हाम्रो पुर्ख्यौली घर नै जुम्ला हो सही।
हामी यहाँ पिकनिक आउनलाई
त्यो पिकनिकमा आएर रहेछ नि, ल ल हामी पनि पकाउनु
के गरेर भाइ, कस्तो हो र कुर्कानी जाऊ।
अहिले नै हिरो बनाएर हिँडिहालेँ।
सबले जगत गर्ने जगत गर्ने भने।
ओ भर्खर काटेर चाहिँ म त गएर कुरा गर्छु यार अहिले यार। के छन् के? खच यहीँ काट्ने रहेछ।
यो चाहिँ यहाँको बलि दिने ठाउँ गाइस होइन।
त यहीँ खेल्नु पर्ने हो र।
जय शिव शम्भो।
पर्दैन जुत्ता लगाएर
पर्दैन जुत्ता लिएर जानु।
फुल जोकमा होला
मा कसम यो हो, यो चाहिँ कडा हो। ल भयो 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 भयो। यो चाहिँ मेरो हजुर
काट्न पुजारीको मोबाइल नम्बर पनि आएछ कि त्यहाँ। ऊ त्यो भित्रको त्यो कुपिन्डे भनेको चाहिँ त्यो हो कि कुपिन्डे चढाउने पनि यो छ।
ए अँ कुपिन्डे भनेको यहाँ कुपिन्डो त चढाउने होइन, कुपिन्डो चढाउने।
कुपिन्डो यस।
अब कस्तो खालको क्यामेराम्यान हो भाइ तिमी? ल यो चाहिँ हाम्रो कुपिन्डे दहमा चाहिँ चढाउनु पर्ने, चढाउने कुपिन्डोहरू चाहिँ चढाउनु पर्दो रहेछ होइन। जय शम्भो शिवजी,
जय शम्भो, जय शम्भो।
जय शम्भो शिवजी, धरतीमा आएको छौ धेरै पछि। बाजेले लट्ठी हानेर लगर्ला
साह्रै दिशा। एउटा गीत बजाउनु यार त्यो
के गीत बजाउने हो?
जय जय शम्भो वाला।
एकदमै माया, एकदमै सम्मानका साथ बाह्र कुने दह मन्दिरको अवलोकन गरियो।
फाइनल्ली अवलोकन सम्पन्न भएको छ। हेलो
विदेशीले त फाला ल्याउँछन् यार। सिधै तल
भिडियो बनाउनु केटाहरू डराइगए भने के हो के हो। बाबु प्रकाश के छ
हजुर दाइ, एकदम ठिक छ दाइ, एकदम डिप डाइभ होइन, बवाल इन्जोय भइरहेछ दाइ
बहुत धेरै बनाइसक्यो तर छोटो छोटो बनाइसक्यो क्या मैले।
बाबु?
होइन।
सल्काउनु त अनि त्यो बिना सल्काएको के हो यो नि फ्यासे?
लाइटर तपाईँसँग छ कि तपाईँले
ल सुन त।
यस्तरी कसरी समात्छ नि झन्डा।
डाइरेक्टसँग काम गर्नु पाउँदाखेरि I'm happy.
उही 52 Metre भने त
मलाई
अहिले हामी कुपिन्दे दहमा ऱ्याफ्टिङ गर्दैछौँ, बोटिङ गर्दैछौँ हामी।
एक पोलबाट अर्को पोलसम्मको डिस्टेन्स होइन, 50 मिटर।
यो चाहिँ एकदमै निट एन्ड क्लिन छ यहाँको पानीहरू चाहिँ यस्तो दामी छ यहाँको भ्यूहरू। आज शिवरात्रिको उपलक्ष्यमा हामी चाहिँ सल्यानको कुपिन्दे दह भन्ने ठाउँ आइपुगेका छौँ र यहाँ चाहिँ हामीले एकदमै बोटिङ गरिरहेछौँ, एकदम रमाइलो भइरहेछ।
तैँले पनि प्रकाश अब पानी आउँछ क्या अलिअलि ब्यालेन्स गर्नलाई चाहिएन पानी। यो यहाँ पुवाल भएन भने त
जोरीजीलाई यहाँ हान्नुपर्ने क्या अहिले यसमा मजा आउँथ्यो होला।
भाइ तिमी विचार गर है। दाइ हेलो, यो मापाको बेलानको बेला फोन हान्ने मान्छे चाहिँ मरिजाओस् यार। खालि फोन हानेको हानेको रहेछ, त्यो नेटवर्क छैन र पनि।
सर लिनुहोस्,
ल यो चाहिँ हाम्रो मस्त
फिलिङ्स लिनुहोस् यहाँको।
मस्त
बाबु राजा,
फादर लिनुहोस्, तपाईँ नै इन्जोय गरिराख्नुहुन्छ।
एउटा फोटो खिचौँ त त्यहाँबाट चुरोट तानेको।
खै
चुरोट खाएको पनि फोटो खिच्छ नि यार।
भिडियो बन्दा बन्दै फोटो खिच्न मिल्छ त,
यस्तो हो।
एडभान्स छ त फोन होइन र?
अहिले अलि स्पिड हिँड्ने किन हो?
म यस्तो भिडियो बनाइराखेँ त एकछिन यार।
ल गाइज है, आजलाई यति नै होइन, यो भिडियो यहीँसम्म समाप्त गरौँ, बाँकी चाहिँ अर्को भिडियोमा हुनेछ।
ठिक छ, बवाल देखिन्छ
Thank you, thank you so much, thank you, thank you, thank you, thank you, thank you so much for the watching guys होइन।
यसो उता।
यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी चाहिँ नेक्स्ट भिडियोमा स्टे ट्युन गाइज।